आँखा छैन भुइँतिर हेर्छ, कान निमठ्यो बान्ता गर्छ।
भुइँतिर हेर्छ, कान निमोठ्यो बान्ता गर्छ। के हो? मेलबर्नको सबै राम्रो जति मलाई, सबै नराम्रो जति तपाईँलाई। यो गाउँ खाने कथाको उत्तर हो।
ल अर्को प्रश्न ल।
अँ
एउटा थालमा तिनजना मान्छे नाचिरहन्छन्, के हो?
अँ
हेलो एभ्रिवान, आज चाहिँ हामीहरूले छुट्टै किसिमको रमाइलो गरौँ भन्ने सोच्यौँ होइन। गाउँ खाने कथा खेलौँ न त भन्ने एउटा निष्कर्षमा पुग्यौँ आजको एउटा भ्लगको टपिकमा चाहिँ। अनि गाउँ खाने कथा अब बिस्तारै बिस्तारै हामीले त सुन्न पनि छोडिसक्यौँ नि त।
अँ
गाउँघरतिर पहिले पहिले सबजना जम्मा भएर अनि राति सुत्नु बेलाभन्दा अगाडि टक्क आगो ताप्दै बसेर गाउँ खाने कथाहरू सुन्थ्यौँ, खेल्थ्यौँ होइन। अनि आज पनि हामीले त्यस्तै परम्परागत तरिकाले यदि हार्यौँ भने गाउँ मागेर गाउँ खाने कथा खेलौँ भन्ने योजना बनायौँ। उनले 10वटा क्वेसनहरू तयार पारेको छन्, मलाई थाहा छैन त्यसको एन्सरहरू, उनले आफै खोजिन्, इन्टरनेटमा खोजिन्। अनि मैले पनि 10वटा गाउँ खाने कथाहरू, कुनै मलाई पहिला थाहा भएको कुराहरू अनि कुनै चाहिँ मैले पनि इन्टरनेटबाटै सर्च गरेर तयार पारेको छौँ। हामीहरू गेम खेल्छौँ, तपाईँहरूले पनि हामीसँग मनोरञ्जन गर्नुहोस्। अनि तपाईँहरूले जानेको गाउँ खाने कथाहरू छन् भने कमेन्ट बक्समा लेख्नु है त। हामीलाई पनि नयाँ नयाँ गाउँ खाने कथाहरू सुन्न मजा लाग्छ अनि सँगै रमाइलो गरौँला।
ल है त।
ल,
तर ल सुन है, आँखा छैन भुइँतिर हेर्छ है। आँखा छैन भुइँतिर हेर्छ, कान निमोठ्यो बान्ता गर्छ, के हो?
छैन भुइँतिर हेर्छ, आँखा छैन भुइँतिर हेर्छ, कान निमठ्यो बान्ता गर्छ।
भुइँतिर हेर्छ, कान निमोठ्यो बान्ता गर्छ, के हो?
आँखा छैन भुइँतिर हेर्छ, कान निमठ्यो बान्ता गर्छ, कान निमठ्यो बान्ता गर्छ।
अँ बान्ता गर्छ, के हो?
ए ऊ पानीको धारा।
के?
ल,
अब अर्को है। आउने जानेलाई खान दिएस्,
आउने जानेलाई खान दिएस्,
आउने जानेलाई खान दिएस्, आफूलाई चाहिने लुगा लिएस्, के हो?
आउने जानेलाई खान दिएस्, चाहिनेलाई लुगा लिएस्, लुगा लिएस् आफूलाई।
आफूलाई चाहिने लुगा लिएस्। आफूलाई चाहिँ लुगा लिन्छ अनि आउने जानेलाई चाहिँ खान दिन्छ, के हो? लुगा चाहिँ आफूलाई लिन्छ।
आउने जानेलाई खान दिएस्, लुगा दिएस्।
अँ
अब यो भेडा भन्नै मिलेन, मिल्दै मिल्दैन।
लुगा लिन्छ, आफैलाई लिन्छ।
लुगा दिन्छ, लुगा आफैले लिन्छ, खाना दिन्छ। आउने जानेलाई खान दिएस्, लुगा आफै लिएस्, के हो यो त?
भन्नु भन्नु।
आउने जानेलाई खान दिएस्, लुगा आफै लिएस्, लुगा आफै लिन्छ, आउने जानेलाई खान दिन्छ।
खान लिएस्। अँ खान दिन्छ। सोच्नु सोच्नु सोच्नु।
सोच्दैछु, न डिस्टर्ब नगर न। जानेलाई खाना दिन्छ, खाना दिएपछि लुगा लिन्छ। यो त यार खै भएन होला, पास।
ल अब एउटा गाउँ दिनु।
ल पुरै मेलबर्न लिएर जाऊ।
मेलबर्नको सबै राम्रो जति मलाई, सबै नराम्रो जति तपाईँलाई। यो गाउँ खाने कथाको उत्तर हो ऐँसेलु।
ऐसाले आउने जानेलाई खाना दियो।
अँ अँ कपडा चाहिँ आफै लियो, लुगा चाहिँ आफै लियो।
ए मतलब त
ऐँसेलुको त्यो कभर हुन्छ नि, त्यो त आफैसँग हुन्छ नि त।
ऐसालुको कभर त हामीले खाइन्छ नि तल नै।
कभर भने यसो पहिला त्यो कोपिला हुँदाखेरि त यसरी बस्या हुन्छ नि त, त्यो त आफै लिन्छ के अरे।
कभर बुझ्यो बुझ्यो। ल दुईवटा भयो।
दुईवटा भयो, एउटा आएन तपाईँलाई। अब अर्को है त।
ल,
आकाशका तारा धरतीमा आए, धरतीमा आउँदा मौरी रमाए, के हो?
आकाशका तारा धरतीमा आए,
धरतीमा आउँदा मौरी रमाए।
आकाशका तारा धरतीमा आए, धरतीमा आउँदा मौरी रमाए, मौरी रमाए, मौरीले फुलहरू त अब मौरी रमाउनलाई फुलहरू, आकाशका तारा होइनन् फुलहरू,
अँ अँ
आकाशका तारा फुलै होला,
फुल जस्तै केही हो कि अरू गेस गर्नु। आकाशका तारा, तारा कस्ता हुन्छन्?
भमरा होइन,
होइन होइन, मौरी रमाए के त्यसमा चाहिँ।
मौरी तोरी, तोरीको फुल,
कसरी थाहा भयो?
हो।
हो त।
अनि मौरी रमायो भनेपछि त तोरी वरिपरि हुन्छ नि त।
हो।
तोरीको फुलमा मौरी जान्छ नि त। ल ल ल।
ल, तिनवटा भयो है। अब अर्को है त। आजभन्दा भोलि लामो, भोलिभन्दा पर्सि है। आजभन्दा भोलि लामो, भोलिभन्दा पर्सि, नकाटेमा केटाकेटी डराउँछन् तर्सी। के हो?
आजभन्दा भोलि लामो, भोलिभन्दा पर्सि,
नकाटेमा केटाकेटी डराउँछन्
तर्सी। आमै, आजभन्दा भोलि लामो, भोलिभन्दा पर्सि,
नकाटेमा केटाकेटी डराउँछन्
तर्सी होइन? नकाटेमा केटाकेटी
हाम्रो भाइसँग यस्तै भएको थियो एकपल्ट।
दाँत।
दाँत कसरी लामो हुन्छ?
होइन, लामो दाँत त यहाँ त्यो त
आज क्लोज क्लोज हुनुभयो है।
काट्न कपाल।
कपाल नकाटेर को तर्सिन्छ?
दारी कपाल, दारी कपाल।
दारी मात्र हो, दारी।
दारी दारी मिलाएँ मिलाएँ।
आफू चाहिँ कालो छ, रातो पानी खान्छ, के हो?
आफू चाहिँ कालो छ, रातो पानी खान्छ। सेल पकाएको त होइन?
होइन।
आफू चाहिँ त्यो सेलमा डुबाउने यो हुन्छ नि त।
कालो कहाँ छ त हुन्छ त सेल? त्यो त भएन। रातो पानी खान्छ नि।
रातो आफू चाहिँ कालो छ, जुम्रा।
रातो पानी खान्छ। किन लामखुट्टेले खाँदैन?
हेर, त्यहाँ टाउकामा कालो जुम्रो हुन्छ तर रगत खान्छ रातो।
तपाईँले देख्नुभयो क्या यसरी?
देखेँ होइन, देखेँ होइन, त कमन सेन्स लगाउने कुरा हो नि।
ल अब अर्को है त।
ल।
आफू राजा खान्छ खाजा।
आफू राजा खान्छ खाजा,
आफू राजा खान्छ खाजा, झिक्छ सोला, छर्छ पिठो, के हो? आफू राजा खान्छ खाजा, झिक्छ सोला, छर्छ पिठो, के हो?
आफू राजा खान्छ खाजा, झिक्छ सोला, जाँतो होइन?
झिक्छ सोला।
सोला भनेको के हो?
सोला भनेको के, राख जस्तो के। छर्छ पिठो। मैले भनिसकेँ अलिकति आन्सर आधी त।
पिठो छर्छ पिठो, सुपोला केलाएको यस्तो गरेर।
झिक्छ सोलाबाटै हुन्छ के यो। आफू राजा खान्छ खाजा, झिक्छ सोला, अनि लास्टमा छर्छ पिठो।
मैले यो क्वेसन राम्रोसँग बुझेन। ल पास।
त्यो आफू ल ल यो गाउँदिनु मलाई।
तिमीलाई मैले काठमाडौँको माकलबारी भन्ने ठाउँ दिएँ।
बाक्कलबारीको सबै राम्रो जति मलाई, नराम्रो जति तपाईँलाई। अनि यो गाउँ खाने कथाको उत्तर हो आगो। झिक्छ सोला अनि लास्टमा खरानी भने पिठो बाँकी रह्यो।
ए ल
पाँचवटा भयो है।
पाँचवटा छवटा भयो।
ल
छवटामा पाँचवटा उत्तर दिएँ, ए के अरे चारवटा दिएँ, दुईवटा दिएन।
ल है त, अब अर्को है।
ल।
आमाको पेटमा छोरी चलिरहन्छ, के हो?
आमाको पेटमा छोरी चलिरहन्छ।
चलिरहन्छ। यो चाहिँ दुईटा, यो र यो भन्ने खालको हो है त। आमाको पेटमा छोरी चलिरहन्छ,
आमाको पेटमा छोरी चलिरहन्छ, यो त अलि त्यो टुङ्गो न बुङ्गोको भयो कि मिलाउनै गाह्रो हुन्छ यसो।
त्यो त हो, त्यही नै भन्नु न।
आमाको पेटमा छोरी चलिरहन्छ, आमाको पेटमा छोरी चलिरहन्छ अरे, अनि पेटमा छोरी त चलिहाल्छ नि।
अँ
पास। ल
ल गाउँदिनँ त्यसो।
अब लैजाऊ अर्घाखाँचीको ठाडा गाउँ।
आहा, अर्घाखाँचीको ठाडाको सबै राम्रो जति मलाई, नराम्रो जति तपाईँलाई। यो गाउँ खाने कथाको उत्तर हो तालचा र साँचो।
छोरी चलिरहन्छ पेटमा, तर यो अलि
अँ तर गेस गर्न सकिने नै थियो तर, किन पेटमा छोरी चलिरह।
त्यस्तो त कसरी सक् अहिले मैले सोद्धा कतिको गेस गर्दो रहेछु मैले सोद्धाखेरि।
ल ल
ल।
अर्को भनौँ। आँखा काटे मर्ने
आँखा काटे मर्ने,
है, घिच्रो काटे सर्ने।
घिच्रो काटे, घिच्रो भनेको
ब्रान्च होला, के हो?
घिच्रो, आँखा काटे मर्ने, घिच्रो काटे,
अँ सर्ने, त्यो घिच्रोबाट चाहिँ सर्ने के, प्लान्ट नै हो अब, प्लान्ट अब त्यस्तै के खानेकुरा।
आँखा काटे मर्छ, घिच्रो काटे सर्छ,
अँ आँखा काटे मर्छ, सर्छ। अँ आँखा भने के भयो? पिँधको भाग।
माथिको भाग। टुप्पो काटे मर्ने भयो कि,
अँ
टुप्पो काटे मर्छ।
अलिक बिचको काट्यो भने सर्छ।
रुख सबै होला, रुखहरू स्याउको रुख
होइन, त्यस्तो त कहाँ हुन्छ।
त्यत्रो धेरै गेस गर्नु पाउनु नै फ्रुट्स हो।
सुन्तला,
होइन?
केरा,
ए भयो भयो, पुग्यो, गाउँदिन।
भुइँ कटहर।
अँ, ल एउटा भन्नु एउटा।
आँखा काटे मर्छ होइन?
अँ
आँखा काटे मर्छ, घिच्रो काटे सर्छ।
अँ अँ
कुन हो यार? आँखा काटे मर, सानो सानो होला क्या, सानै फ्रुट्सहरू।
तराईमा पाइन्छ।
तराईमा पाइने त बयर,
के पाइन्छ तराई? अरू
तराईमा पाइने के छ त स्पेसिफिक?
तराईतिर पाइन्छ नि।
पास।
उखु।
ए तिमीले त यता गाउँ नमागिदियो होला,
ए ला फेरि भन्नु पास।
म एन्सर भन्छु। घिच्रो काटे सर्छ, घिच्रो काटे सर्छ। ओहो, यो ल
अर्को है, आकाशको फल पातालमा झऱ्यो, ए होइन, आकाशको फल पातालमा झऱ्यो होइन,
आँखा तरी मर। आकाशको फल पातालमा झर्यो।
झर्ने बित्तिकै बिलाइ मर्यो, के हो?
कति सजिलो प्रश्न सोध्नुभयो तपाईँले, यसको सही उत्तर हो हिउँ परेको। असिना, असिना।
असिना।
अब दुईटा प्रश्न बाँकी छन्, यी दुईटा।
अब त म यति गाह्रो, तपाईँले त नसुने सोध्छु कि भनौँ न, नसुने है। यहाँ सुन्नु, आगोमा उभिएर तीन भाइ निहुरिएका, आगोमा उभिएर तीन भाइ निहुरिएका, घाँटीमा एउटै सिक्री सिउरिएका, के हो?
तिन भाइ निहुरिएका सुरिएका। यो त मैले बच्चा हुँदादेखि सुनेको।
के हो?
ओदान, ओदान।
के हो त भने?
आगो माथि त्यो आगो बाल्ने यहाँ, अनि त्यसपछि दाउराहरू हालेर फलामको हुन्छ नि यस्तो टिनटा, त्यहाँ माथि भाँडा बसाल्ने ओदान हो।
अँ ए छ्या, झन् तपाईँले सुन्नुभयो। अब लास्ट है त।
ल
ल, यो पनि त्यस्तै गाह्रो छ है।
ल,
आङकुडे बाङकुडे टाङ, आ यो त नाइ नाइ, अर्को सोध्छु।
टाङकुडे टाङ।
नाइ, अर्को सोध्छु।
ल,
आफ्नो घरमा भात पकाई अरूको घरमा तिउन चखाई, के हो?
आफ्नो घरमा भात पकाए अरूको घरमा तिउन चाख्ने। आफ्नो घरमा भात पकाउँछ, अरूकोमा तरकारी चाख्न जान्छ।
चाख्ने। अँ,
आफ्नो घरमा भात पकाउने, अरूको घरमा तिउन चाख्न जाने। होइन यार, यो त के हो यस्तो? आफ्नो घरमा भात पकाउँछ, अरूको घरमा पकाउँछ, अरूको घरमा तिउन चाख्न।
आफ्नो घरमा भात पकाई अरूकोमा तिउन चाख्न गई।
आफ्नो घरमा भात पकाउँछ, अरूको घरमा तिउन चाख्न जान्छ।
सम्झिनु सम्झिनु।
छ्या, कस्तो यो त कडा क्वेसन आयो यार। आफ्नो घरमा भात पकाउने, अरूकोमा तिउन चाख्न जाने, यो कस्तो लाजमर्दो मान्छे रहेछ यार। ल पास।
ल मलाई गाउँ दिनु।
अहिले तिमीलाई मैले सन्धिखर्क बजार दिएँ। ल
ल, सन्धिखर्क बजारको सबै राम्रो जति मलाई, नराम्रो जति तपाईँलाई। यो गाउँ खाने कथाको उत्तर हो आग्लो।
ए हो नि, आग्लो भनेको ढोका बन्द गर्ने के, यस्तो हुन्छ नि आग्लो खुल्दाखेरि यस्तो ढोका यस्तो भयो होइन, दुईवटा ढोका हुन्छन्, खुल्ला हुने बेलामा त आग्लो उतापट्टि हुन्छ।
कसरी? अँ अँ ए अँ अँ, आग्लोको साइड त एउटा हुन्छ आफ्नो घर भयो, तर लास्टमा अर्कोकोमा जान्छ।
अर्को जान्छ।
अँ ल।
यो त एकदमै सोच्न पर्ने खालको रहेछ, सुनेको भरमा मात्र दिन सकिन्छ।
अँ
ल अब मैले तिमीले सोधेका 10वटा प्रश्नहरूमध्ये 7वटाको एन्सर दिएँ, 3वटाको दिएन होइन।
किन? अँ अँ
अब मैले सोध्छु, मलाई लाग्छ तिमीले मेरा 10वटा प्रश्नमध्ये 10वटाकै उत्तर दिने छैनौ।
दिन्छु नि, के हो र? तपाईँले मलाई अन्डर एस्टिमेट गर्नु हो। सोध्नु सोध्नु, मैले त।
ल पहिलो प्रश्न चाहिँ एकदमै सजिलो सोध्थेँ मैले तिम्रो लागि।
ल
मैले ल रोज 1देखि 10सम्ममा रोज, 10वटा सेक्सन छुट्टाएको मैले। ल 1देखि 10 नम्बरसम्म छ रोज।
5।
त्यही सोध्छु होला भनेको थिएँ मैले, तर अर्कै सोधेँ। झिलिमिली झिलिमिली सात रङको झिलिमिली के हो?
के अरे रेनबो।
नेपालीमा भन्ने हो, यहाँ यो इङ्ग्लिस गाउँ खाने कथा होइन।
इन्द्रेणी। वाह।
उडिरहन्छ, हिँडिरहन्छ, हेर्दाखेरि देखिँदैन, दौडे पनि भेटिँदैन, के हो?
उडिरहन्छ, हिँडिरहन्छ,
उडिरहन्छ, हिँडिरहन्छ, हेर्दाखेरि देखिँदैन, दौडे पनि भेटिँदैन, के हो?
हावा।
बधाई छ, बधाई छ, बधाई छ, बधाई छ।
ओ ए
दुईटा मिलाइसकिन् यार।
वाउ, तपाईँको प्रेडिक्सन गलत हो नि भाइ, गलत गलत। म 10वटामा 10वटै मिलाउँछु।
हो, यो चाहिँ थाहा छैन होला मलाई। हाम्रो ए आन्द्रे थाप्लामा बस, ए आन्द्रे थाप्लामा बस, बनबुटो गरी भुइँमा बस, के हो?
ए आन्द्रे थाप्लामा बस।
थाप्लामा बस, बनबुटो गरी भुइँमा बस, के हो? एकदम सजिलो प्रश्न हो, तर तिमी अब गाउँघरतिर हुर्केको भए सोच्न पनि पर्ने थिएन।
नाम्लो।
तिनटै मिलाइने यार। ल अब ल अर्को प्रश्न ल।
तपाईँले त गाउँघर भनेर तपाईँले मिस्टेक गर्नु। अँ
एउटा थालमा तिनजना मान्छे नाचिरहन्छन्, के हो?
अँ एउटा थालमा
तिनजना मान्छे नाचिरहन्छन्, के हो?
तिनजना मात्रै?
तिनजना मान्छे मात्र नाच्या नाचै गर्छन्।
एउटा थालमा तिनजना मान्छे नाचिरहन्छन्। तिनजना होइन?
तिनजना मान्छे नाचिरहन्छन्। कभी कभी मेरे दिल में ख्याल आता है।
एउटा थालमा तिनजना मान्छे।
एउटा थालमा, एउटा यस्तो थाल छ, तिनजना मान्छे नाचिरहन्छन्।
तिनजना मात्र नाच्छन्?
खालि नाच्छन् गीतको तालमा
त्यस्तो त चेस पनि हुँदैन, लुडो पनि हुँदैन।
नाचिरहन्छन्, टिक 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 नाच्छन्, गीत बजाएर
के नाच्छन् त?
मधुर मधुरो गीत बजाउँछन् अनि नाच्छन्।
अँ
एकदम त्यो हुन्छ नि हटबिट जस्तो गीत बजाउँछन्। प्रश्न निकै गम्भीर छ।
एउटा थालमा
पवित्राजी एकदम निकै सोचमा हुनुहुन्छ। यो प्रश्नको सही उत्तर दिनुहुन्छ या दिनुहुँदैन?
त्यो हामीले सुनिरहेको हो।
तिनीहरू गीत सुनिरह, त्यो साउन्ड त सुनिरहेको हुन्छ। अस्ति भर्खर मैले पनि त्यो आवाज किनेर लिएर सरर पानी घट्टामा आवाज किनेर लिएको धेरै दिन भएन।
आवाज किनेर ल्याउनु भयो।
हाम्रो घरमा कतिवटा छन् तिनी, नाच्या नाचै गर्छन्। ए एउटा त्यहाँ छ, एउटा दुईवटा छन्, दुईवटा तिनवटा छन्। मैले नै दुईवटा आवाज त मैले किनेर लिएर आएँ, एउटा आवाज तिमीलाई मन परेर लिएर आएको।
के मन पर्यो मलाई?
अनि त्यो आवाज मन पर्यो तिमीलाई। तिनवटा मान्छे एउटा थालमा नाचिरहेको, गीतमा नाचेको धुन तिमीलाई यति मन पर्यो कि तिमीले एक लिएर आयो। देख्ने मान्छेले पनि आहा कहाँबाट लिएर आएको भनेर सोधिरहन्छन्। जो आउँछ उनीहरूको आँखा त्यही आवाजमा जान्छन्, त्यही आवाज सुन्न मन पराउँछन्। हाम्रो घरको अहिले मुख्य आकर्षण, मुख्य त्यो हुन्छ नि,
के ल्या? ए मैले घडी।
के हो बुझ्यौ नि?
अँ
ल अर्को प्रश्न है। एउटा बाकसमा धेरै टोपी, एउटा बाकसमा धेरै टोपी, धेरै टोपीका आफ्नै लौरी, के हो?
टोपीको लौरी,
एउटा बाकसमा धेरै टोपी, धेरै टोपीका आफ्नै लौरी, के हो?
आफ्नै लौरी।
आफ्नै लौरी छन्, टोपी छन् होइन, एउटा बाकसभित्र टोपी नै टोपी, टोपी नै टोपी छन्।
अँ
ती टोपीका फेरि सबका आफ्ना आफ्ना लौरी छन्।
अँ
अब तिमीलाई यसको क्लु दिउँ भने हाम्रो घरमा त्यो टोपी छैन, छैन, हाम्रो घरमा छैन।
छैन हाम्रो
अब प्राय
लौरी छ, लौरी।
लौ छैन, छैन, हाम्रो घरमा छैन,
अब हाम्रै घरमा नभएको चिज त के थाहा होला।
हाम्रो घरमा छैन। अब वरिपरि हुन सक्ने सम्भावना रहन्छ।
टोपी र लौरी खोइ त मलाई आउँदैन ल।
अब म तिमीलाई भन्दै जान्छु, मिलाउने प्रयास गर। तिमीलाई कसरी भनौँ भन्दाखेरि
टोपी टोपी धेरैवटा छ।
टोपी, एउटा बाकस छ, सानो बाकस छ, त्यो बाकसभित्र धेरै टोपीहरू छन्।
अँ अँ अँ
त्यो टोपीको आफ्नै लौरी छ। त्यो लौरी समातेपछि न्यानो हुन्छ।
अँ के हुन्छ?
समातेर एउटा केहीतिर केही प्रयोग गरियो भने, त्यो लौरी समातेर केही चिजमा प्रयोग गरियो भने न्यानो दिन्छ। यसो खानासाना पकाउन पनि चाहिन्छ त्यो चिज, त्यो लौरी।
टोपी कसरी हुन्छ त खाना बनाउने चिजको?
अनि खाना बनाउन बेलामा नि अहिले त त्यो लौरी नै चाहिँदैन, अहिले धेरै चिजहरूको अब आविष्कार भइसक्यो।
अँ अँ।
पहिला पहिला त त्यो एकदमै हामी त त्यही प्रयोग गरेरै न्यानो पाउँथ्यौँ, खाना बनाउँथ्यौँ।
के आगो बालेको?
आगो बालेको त कसरी भयो त, टोपी कसरी भयो त?
दाउरा? खोइ मलाई थाहा भएन। अँ।
नजिक नजिक चाहिँ छौ तिमी, एकदमै नजिक छौ। तपाईँ एकदमै प्रश्न र उत्तरको नजिक नजिक हुनुहुन्छ। आगोसम्म पुग्नु भएको छ तपाईँ। आगोभन्दा अझै अघि आउनुभयो भने यसको उत्तर भेट्नुहुनेछ।
आगो भन्दा कहाँ जानु?
आगोभन्दा अझै नजिक, आगो बल्नको लागि के चाहिन्छ?
दाउरा।
दाउरा र आगो बिच बाल्नको लागि केही एक्सटर्नल चिज के चाहिन्छ होला? ल,
ला त्यसलाई के भन्छ त नि?
आगो यसै बल्दैन।
यसो फुक्ने कुरा।
दाउरा, ढुङ्ग्रो, अब ढुङ्ग्रोले कसरी, ढुङ्ग्रो त्यहाँ बलिसकेपछि फुक्ने हो, त्यो बल्नलाई त केही चिज चाहियो नि त।
तेल।
तेलमा पनि त तेल मात्र हाल्दा त आगो बल्दैन नि त।
लाइटर।
लाइटर कसरी टोपी हुन्छ?
ए त्यो सलाई हो।
सलाई ल, यो मिलेको भन्दा मिल्दैन है, मैले एकदमै जबरजस्ती मिलाइदिए हो।
अँ।
ल, एउटा भन्छ म लामो, अर्को भन्छ म लामो, के हो?
अँ। के हो त्यस्तो जे पाइ त्यही।
दुईजनाले भन्छ तँभन्दा म लामो भन्छ कि।
दुध दुहेको। दुध दुहेको।
दुध दुहोको कसरी हुन्छ त?
यस्तो लामो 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 लामो।
अनि त के लामो हुन्छ, छोटै हुन्छ नि। किन यसरी हुन्छ?
एउटाले भन्छ त लामो।
ल हेर्नुहोस्, के चिज तिमीलाई वरिपरि यसो देख्दाखेरि यो संसारमा सबभन्दा लामो चिज के लाग्छ? प्राकृतिक रूपमै हेर, मान्छेले बनाएको चिजहरू हेर, सबै कुराहरू हेर्दा सबभन्दा लामो के लाग्छ?
घर।
घर लामो लाग्छ तिमीलाई? घरभन्दा लामो त रुख पनि हुन्छन्, कति अग्ला अग्ला रुख हुन्छन्,
रुखभन्दा अग्लो नि त घर हुन्छ नि।
त्यो त मिलेन। घरभन्दा लामो चिजहरू केही छैनन् यो संसारमा।
घरभन्दा लामो चिज के हुन्छ नि त? रुख हुन्छन्।
ल,
लामो।
लामो दुईटा छन् होइन, उसले पनि भन्छ तँभन्दा लामो म छु भन्छ, अर्कोले पनि तँभन्दा लामो म छु भन्छ कि।
अँ। पहाड।
पहाड,
हिमाल।
हिमाल त अब सबभन्दा लामो हिमाल, सबभन्दा अग्लो हिमाल त्यहाँ 8848 मिटर हो, त्योभन्दा लामो के होला?
आहा, के होला त लामो तँभन्दा म लामो? त्यहाँ यो पनि के त्यो कस्तो अर्कै खालको क्वेसन भयो कि यो तपाईँले अघि भन्नुभएको थियो त्यस्तै खालको।
कस्तो अर्को
के लामो हुन्छ कि एकछिन टावर पोल
छिटो मिलाउ न यार। भोलि बगर छुट्ने कुरा नगर निर्माया।
भन्नु। लामो। मान्छेले भन्छ तँभन्दा म लामो भन्दा। के हो त? पिङको त्यो ऊ साइड साइडमा राखे।
मैले गीत पनि गाइसकेँ,
के अरे के अरे?
म त फेरि त गाउँदिनँ।
बगर। खोला। अब त म सक्दिनँ भयो सक्दिनँ।
ल, एउटा एन्सर खोला हो। ल, खोलाले चाहिँ लामो छ। अब खोलासित कम्पिटिसन गर्ने अर्को के छ? खोला त लामो हुन्छ हेर, खोला त लामो हुन्छ होइन, खोला लामै हुन्छ होइन।
आकाश। अँ। अँ।
अनि आकाशले त भन्दै भन्दैन, आकाश त त्यो लामो ठुलो हो।
अँ। बगर।
बोल बगर कसरी हुन्छ? खोलाकै बगर त हो नि त। अब खोलासित तँभन्दा लामो म छु भनेर कम्पिटिसन गर्न अर्को के आउँछ?
खोलासँग कसले गर्छ त खोलासँग?
त्यसको छेउछेउ पनि हुन्छ प्रायः जसो, त्यसको छेउ छेउ मजा आउँछ टक्क।
डुङ्गा।
ढुङ्गा कसरी लामो
डुङ्गा।
प्रायः जसो भन्दा पनि त्यसको छेउमा गाडीहरू चल्दा आनन्द लाग्छ क्या।
बाटो। ए छ्या आमा यत्रो। अब यस्तो नभन्नु तपाईँ मलाई होस्, म सक्दिनँ।
तिमीले एउटा पनि राम्रो मिलाउनै सकिनौ।
कहाँ दुईवटा तिनवटा त राम्ररी मिलायो।
कति कति कतिवटा सोधेँ मैले?
पाँचवटा छवटा कतिवटा भयो? सोध्नु अब चारवटा।
ल, एउटै
ल भन्नु। अँ।
घैँटोमा दुई रङको पानी के हो?
अँ। दुई रङको पानी।
एउटै घैँटो छ तर दुई रङको पानी छ, के होला?
अँ।
मायालु, यस्तै हुन् पारस नाच मायालु, यस्तै हुन् पारस नाच।
एउटा घैँटो गोलै हुन्छ त्यो कुरा।
घैँटो कस्तो हुन्छ? त्यस्तै हुन्छ।
गोलै हुन्छ होइन?
एउटा घैँटोमा दुई रङको पानी, के हो?
दुईटा रङको पानी।
एउटा घैँटोमा दुई रङको पानी। तपाईँको समय सकिन लागेको अवस्था छ।
छैन। अँ।
तपाईँसँग सिर्फ 60 सेकेन्ड बाँकी छ।
अँ।
समय काउन्ट सुरु हुन्छ।
के हो भन्नु न।
एउटा घैँटोमा दुई रङको पानी।
मुटु।
मुटु, मुटुमा कहाँ दुई रङको पानी हुन्छ?
अँ, हुन्छ त नि।
कसरी?
अक्सिजनेटेड ब्लड एउटा कलरको हुन्छ, डिअक्सी।
ए भयो, यो नर्सिङ, यो नर्सिङको विषय यहाँ कुरा नगर।
अरू के हुन्छ?
अब यहाँ गाउँ खाने कथामा अक्सिजनेटेड र डिअक्सिजनेटेड भन्ने प्रश्न आउला।
दुई रङको पानी।
एउटा घैँटोमा दुई रङको पानी के होला?
दिमागले त भ्याउँदैन जस्तो छ यसलाई पनि। अलि तन्काउनु नि तपाईँ।
तिमीसँग मैले अहिलेसम्म गाउँ नै मागेँ, गाउँ नै मागेँ होइन। अब चाहिँ गाउँ माग्नु पर्ला जस्तो छ। तन्काइदिउँ।
अँ।
एउटा घैँटोमा दुई रङको पानी।
अँ।
यो घैँटो हामीले दिनमा 4वटादेखि 5वटा घैँटो प्रयोग गर्छौँ घरमा।
घैँटो।
यो घैँटो हामीले दिनमा 5वटा, पहिला पहिला म एक्लै छँदा त झन् 6वटा घैँटो प्रयोग गर्थेँ, आजकल अलिक घटाएको छु।
ए, मलाई थाहा भयो, अन्डा।
किन्नेले राख्दैन, किन्नेले राख्दैन, पाउनेले किन्दैन, के हो?
अँ।
एकदम इजी क्वेसन।
किन्नेले राख्दैन।
किन्नेले राख्दैन तर पाउनेले किन्दैन, के हो? एकदम इजी प्रश्न छ यो। अस्ति भर्खर मिस्टर प्रणव आचार्यले पनि सोधे जस्तो लागेको थियो। ए होइन, सोधेन क्या, अर्कै प्रश्न।
के?
किन्नेले चाहिँ राख्दैन, हेर,
ए, यस्तै यस्तै सोधेको थियो भाइले।
किन्नेले राख्दैन होइन, अनि राख्नेले फेरि किन्दैन।
अँ अँ।
एकदम सजिलो प्रश्न हो यो।
ए,
प्रश्न पनि जानेन हो नि तिमीलाई।
यो त के चाहिँ भन्छ, के हो भन्नु न एउटा।
यसो अदा म त गाउँ नै माग्छु। ल गाउँदेऊ,
एकछिन म भन्छु।
ल गाउँ गाउँ गाउँदेऊ।
किन्नेले राख्दैन, एकछिन म सोच्दैछु भन्नु न।
किन्नेले राख्दैन, राख्नेले किन्दैन।
किन्नेले राख्दैन।
यो प्रश्न त हेर्ने सबजनालाई आउँछ यसको उत्तर। यो अहिले भिडियो हेरेर बसिरहनु भएको जो जो छ सबलाई आउँछ यसको एन्सर।
किन्नेले राख्दैन।
किन्नेले राख्दैन।
हस्, किन्नेले राख्दैन पैसा।
पैसा के किन्ने हो र? पैसाले किन्ने हो। ल गाउँदेऊ गाउँदेऊ, तिमी फेल भयो छिटो।
नाइन। एउटा अब लास्ट एउटा गेस गर्छु।
ल
किन्नेले राख्दैन होइन?
राख्नेले किन्दैन,
राख्नेले किन्नेले राख्दैन।
गाउँदेऊ।
ल, काठमाडौँ लानु पऱ्यो।
काठमाडौँ, अब काठमाडौँमा भएका यिनी गन्दा सन्दा फोहोर नाली नि के के छन् गनाउने चिजभरि तिम्रा, अब बालेनले सफा गरेर चट्ट बनाएर राखेका चिजहरू सबै मेरा होइन।
अँ। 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 अँ।
अब यसको सही उत्तर हो गिफ्ट, उपहार।
अँ। स्या हो त।
एकदम सजिलो प्रश्न है, तिमीले सुनेछौ कि सुनेको छैन?
उम्,
मैले सानोमा सुनेको हो।
म-
गजुर छ मन्दिर होइन, गजुर छ मन्दिर होइन, पखेटा छ चरा होइन, करङ छ मान्छे होइन, घुम्रिएको पुच्छर छ कुकुर होइन, के हो? सुनेको थियौ कि नै? सुनेनौ? हामी गाउँ खाने कथा खेल्दाखेरि सुनि त। गजुर छ, हेर है, गजुर छ, माथि गजुर छ, मन्दिर होइन, गजुर छ तर मन्दिर होइन, पखेटा छ तर चरो छैन होइन, करङ छ मान्छे होइन, घुम्रिएको पुच्छर छ कुकुर होइन।
गजुर छ। अँ। अँ। अँ, चरा होइन। अँ। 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 घुम्रेको पुच्छर के को हुन्छ र ल? मैले त्यो डाँफे हो कि भनेर सोचेँ तर होइन। पर्खनु न, म भन्दैछु।
कस्तो गर्मी भयो, कस्तो जाडो भयो, पानी पर्ला पर्ला जस्तो भयो, के गर्ने होला?
ए, छाता।
गोलो चकटीमा बस्नै नहुने, गोलो चकटीमा बस्न नहुने, बस्न खोजे ज्यानै नरहने, के हो?
अँ,
गोलो चकटीमा बस्न नहुने, बस्न खोजे ज्यानै नरहने, के होला?
बस्न नहुने। ए, तपाईँले जस्तो गीत गाउनुहुन्छ भने म सोच्नै सक्दिनँ क्या।
मेरो हात खुट्टाहरू दुख्न थालिसक्यो यहाँ बस्दा बस्दा। छिटो एन्सर देऊ।
गोलो चकटीमा बस्न नहुने है त।
र यो डुल्दै एन्सर दिने है। यहाँ बस्दाखेरि मलाई उठेर एन्सर दिउँ न, गफ गर्दै एन्सर देऊ ल। अब म समात्छु घोप्रो, केही हुन्न।
गोलो चकटीमा कति छ नै नहुने
ल,
के हो त?
गोलो चकटीमा बस्नै नहुने, बस्यो भने ज्यान गइहाल्यो कि। त्यो गोलो चकटीमा बस्यो भने त ज्यान गयो गयो।
गोलै हुन्छ।
गोलो हुन्छ। यो काठमाडौँतिर पनि अति हुन्छ नि धेरै जसो। त्यो गोलो चकटी काठमाडौँतिर हुन्छ। मैले पहिलोचोटि गोलो चकटी काठमाडौँमै देखाएको।
गोलो चकटी।
त्यो पनि पानीसँगै रिलेटेड हो ल।
गोलो।
साइड देऊ है, यताबाट साइकल आइरह। ल गाउँ देऊ ल।
म सोचिरहेको छु।
नै नै हुँदैन, अब भयो धेरै नजिक नजिक छौ तिमी।
ऊ ट्याङ्की हो, ट्याङ्की,
ल
सेफ्टी ट्याङ्की।
अब सेफ्टी ट्याङ्की कसरी नजिक नजिक छौ, एकदमै नजिक छौ, एकदमै नजिक छौ।
ट्याङ्की। अब ट्याङ्की भन्दा अरू के हुन्छ र भन्नु?
ट्याङ्कीसँग एकदम नजिकको चिज ल भन। त्यसमा पानी जम्मा हुन्छ। पहिला पहिला त त्यहाँ पानी त्यसमा पनि जम्मा हुन्छ के, मूल हुन्छ क्या तल, मूलको पानी जम्मा हुन्छ।
ट्याङ्कीमै त पानी जम्मा हुन्छ। के ड्याम?
कस्तो ड्याम हो र?
त्यहाँ पनि त पानी जम्मा हुन्छ नि।
होइन मिलेन, मूलको पानी जम्मा हुन्छ र ड्याममा?
धारामा बस्यो भने त के हुन्छ नि?
काठमाडौँमा धेरै हुन्छ भनिरहेको छु।
के हुन्छ र काठमाडौँमा?
ल गाउँ देऊ, गाउँ देऊ छिटो। यति यति भन्दा पनि तिमीले यसको सापी फरा। ल भन, गाउँ देऊ नि त मलाई। ल
ग्लेनरोय।
ग्लेनरोय, ग्लेनरोयमा भएको सब राम्रो जति मेरो, नराम्रो जति सबै तिम्रो। यसको सही उत्तर हो इनार।
ए, म त कस्तो।
ल आज हामीले गाउँ खाने कथा खेलेर रमाइलो गऱ्यौँ, हामीलाई पनि एकदमै रमाइलो भयो, तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला।
अँ
अब हजुरहरूले पनि थाहा पाउनु भएको, हजुरलाई जानकारी भएका यस्तै रमाइला गाउँ खाने कथाहरू छन् भने कमेन्ट बक्समा लेख्नु होला। फेरि पनि अर्को भिडियो लिएर आउँछौँ, त्यही प्रश्नहरू उत्तर नलेख्नु, कमेन्टमा प्रश्न मात्रै सोध्नु।
अँ अँ बरु अँ अँ
ती कमेन्टहरूको हामीले फेरि छुट्टै एउटा भिडियो बनाउँछौँ अनि फेरि रमाइलो गर्नुपर्छ।
अँ।
ल अहिलेलाई बाई।
See you.